नमस्ते, के तपाईँ वाङ लिन जाँदै हुनुहुन्छ? वाङ लिँदा सधैँ होस पुऱ्याउनुपर्छ है। जस्तै हामीले सामान किन्दाखेरि पुरानो सामान, डेट एक्सपायर भएको सामान हैन, त्यस्तो हामीले किन्यो भने शरीरलाई हानि हुन्छ नि। त्यस्तै हामीले वाङ लिँदाखेरि पनि हामीले गुरु पछ्याउनुपर्छ है। तपाईँहरूले गुरु पछ्याउँदाखेरि चाहिँ गुरु एकदमै राम्रो अनि तपाईँले भरोसा गर्ने योग्य कदम कदाचित वाङ दिने गुरु भविष्यमा उहाँ गृहस्थी भयो भने पनि, उहाँले हत्याहरू गर्यो, चोरी गर्यो, जस्तोसुकै नराम्रो काम गरे पनि मैले मेरो गुरुलाई चाहिँ बुद्ध नै हो, प्राणीको हितको लागि उहाँ चोरी गर्नुभएको हो, प्राणीको हितको लागि चाहिँ उहाँले चाहिँ अब बिहे गर्नुभएको हो भनेर त्यसरी लिन सक्छ भने मात्रै तपाईँले चाहिँ गुरुसँग अभिषेक वाङ लिन सक्नुहुन्छ। नत्र भने गुरु चाहिँ एकदम ठुलो, एकदमै अब गतिधारी धेरै ठुलो भन्दैमा त्यसरी तपाईँले चाहिँ वाङ लिनु हुँदैन। किनकि भविष्यमा त्यो गुरुले तपाईँलाई जस्तै गाली गर्यो अथवा बिहे नै गर्यो, अब लामा हो भने होइन, सन्यासी लामा हो भने बिहे गर्यो भने छ्या कस्तो गुरु रहेछ, हामीले त यस्तो गर्यो, हामीले चाहिँ यति श्रद्धा गर्यो, उहाँ चाहिँ के अरे बिहे गरेर केटी लिएर हिँड्यो, त्यसरी कुरा काट्यो, मनदेखि नै हेला गर्यो भने त्यो वाङ लिएको सबै खेर जान्छ। अनि तपाईँ पनि नर्क जान्छ, फेरि लामा पनि नर्क जान सक्छ। त्यस कारण एकदम होस पुऱ्याएर अनि बरु वाङ लिँदाखेरि बरु त्यो गुरुलाई पहिला हामीले परीक्षण गर्नुपर्छ, वाङ लिने कि नलिने भनेर। मैले भविष्यमा उहाँले राम्रो काम गरे पनि ठिकै छ, नराम्रो काम गरे पनि ठिकै छ, जे भए पनि मेरो गुरु हो। मैले गुरु भनेपछि मैले गुरुलाई म मरे पनि बाँचे पनि म गुरु बाहेक अरू शरण जान्न, जे जस्तो भए पनि उहाँ गुरु नै हो भन्ने भावना आउँछ भने गुरु वाङ लिनुहोस्, नत्र भने भर्खरको अब भर्खर भर्खरको अब टुल्कुहरू, भर्खर भर्खरको अब चाहिँ लामाहरू होइन, भर्खर जवान लामाहरू छ भने भविष्यमा मेरो मनमा उहाँ गुरुहरूप्रति श्रद्धा आउँछ कि आउँदैन, आउँदैन भने तत्काल नलिएको राम्रो। किनभने तपाईँ आफू नर्क जाने नजाने भन्ने कुरा हो नि त। तन्त्रमा त पाइप जस्तै हो, कि त माथि कि तल। त्यसकारण आफूले आफूलाई बचाउनु पर्यो। त्यसकारण अहिलेको जमाना कस्तो भन्दाखेरि गुरुहरूले वा शिष्यहरूलाई वाङ दिँदाखेरि शिष्यहरूबाट भागेर जानुपर्ने समय क्या, किनभने शिष्यहरूले शील राम्रो समात्दैन नि त। अनि शिष्यहरूले पनि अनि के भन्छ गुरुबाट वाङ थाप्ने बेलामा चाहिँ गुरुहरूले आइज आइज भने पनि शिष्यहरू भागेर जाने पनि समय। किनभने गुरु सही भेटेन भने फेरि पछि कुरा काट्ने अथवा तलमाथि भयो भने त फेरि आफू नर्क जान्छ। त्यसकारण गुरुले शिष्य नपाउने, शिष्यले गुरु नपाउने त्यस्तो अवस्था भइरहेको छ। त्यसकारण सही किसिमले चाहिँ आफूले भित्र मनदेखि नै गुरुप्रति श्रद्धा गरेर मैले उहाँलाई जे जस्तो भए पनि श्रद्धा गर्न सक्छु भन्ने भावना आयो भने मात्रै लिनुहोस् होइन। जस्तै अब दलाई लामा, शाक्य ट्रिजिन कर्मापा भनेको त अब एकदमै उहाँहरू त एकदमै योग्य, हामी त उहाँहरूबाट लिनु पाउने भाग्यमानी। त्यो बाहेकका गुरुहरू जति पनि छन् एकदमै श्रद्धा गरेर मनमा श्रद्धा आउँछ कि आउँदैन त्यो सबै हेर्ने, नत्र भने केही समयलाई नलिने, किनभने आफ्नो शील बचाउनुपर्छ है। उहाँहरूलाई श्रद्धा गर्ने तर आफू नजाने। तर आफूले वाङ लिइसकेको गुरु हो भने जति वाङ लिए पनि हुन्छ, आफूलाई झन् फाइदा हुन्छ वाङले, किनभने शील त्रुटिहरू भएको छ, गल्तीहरू भएको छ भने सचिन्छ। वाङ लिएको गुरुहरू छ भने जति लिए नै हुन्छ, नत्र भने नयाँ गुरुहरू भने चाहिँ एकछिन पहिला राम्रोसित बुझेर उहाँको इतिहास बुझेर अनि गर्नुपर्छ। अनि गृहस्थी गुरुहरू हो भने पनि गृहस्थी गुरु कस्ता हुनुहुन्छ सबै राम्रोसित बुझेर मात्रै वाङ लिनु होला, नत्र भने वाङ जस्तो संसारबाट यही जीवनमा मर्नु अगाडि बुद्ध बनाउने पनि यही वाङले नै गर्छ, अभिषेकले। फेरि नर्क लानलाई पनि नम्बर 1 हो फेरि। त्यस कारण एकदम होस पुऱ्याउनुपर्छ तपाईँहरूले। हस् त, नमस्ते।